अमेरिकाको उत्तर पूर्वी क्षेत्रमा आएको शताब्दीकै सबैभन्दा शक्तिशाली र खतरनाक हिउँदे आँधीका कारण जनजीवन अस्तव्यस्त भएको छ। भीषण हिमपात, आँधी र वर्षाले धेरै राज्यहरूमा ठूलो क्षति पुर्याउँदा 29 जनाको ज्यान गइसकेको छ। यो अवस्थालाई कोरोना कालको भन्दा भयावह भनिएको छ। एक रिपोर्ट। अमेरिकामा भीषण हिमपात, हुरी बतास र वर्षाले धेरै राज्यहरूमा ठूलो क्षति पुर्याउँदा 29 जनाको ज्यान गइसकेको छ। अर्कानासदेखि न्यू इङ्ल्यान्डसम्मको करिब 2100 किलोमिटर क्षेत्रमा 1 फिट भन्दा बढी हिउँको तह जमेको छ। सडकमा सवारी साधनहरू अलपत्र परेका छन्। हजारौं उडानहरू रद्द भएका छन् भने शिक्षण संस्थाहरू बन्द गरिएका छन्। मौसम विभागका अनुसार पिट्सबर्गको उत्तरी क्षेत्रमा 20 इन्चसम्म हिउँ परेको छ। तापक्रम -31 डिग्री सेल्सियससम्म पुगेको छ। न्यूयोर्क सहरमा उच्च हिमपात रेकर्ड गरिएको छ। सेन्ट्रल पार्कमा मात्रै 11 इन्च हिउँ जमेको छ। मुख्य सडकहरू सफा गरिए पनि फुटपाथमा घुँडासम्मको हिउँमा हिँड्न बाध्य छन्। मेट्रो सेवामा ढिलाइ भएको छ। दक्षिणी राज्यहरूको अवस्था झनै भयावह छ। रुख र बिजुलीका पोलहरू ढल्दा 7.5 लाख भन्दा बढी घरहरू अन्धकारमा छन्। विशेष गरी मिसिसिपी र टेनेसीका बासिन्दा बिजुली विहीन भएर कठ्याङ्ग्रिँदो जाडोमा बस्न बाध्य छन्। मिसिसिपीमा सन् 1994मा पछिकै यो सबैभन्दा भयानक हिम आँधी मानिएको छ। मिसिसिपी विश्वविद्यालय हप्ताभरिका लागि बन्द गरिएको छ। न्यूयोर्कमा अत्याधिक चिसोका कारण 8 जनाको मृत्यु भइसकेको छ। म्यासाचुसेट्स र ओहायोमा हिउँ सफा गर्ने मेसिनले किचेर 2 जनाको ज्यान गएको छ। अर्कानास र टेक्ससमा हिउँमा खेल्दा 2 किशोरको मृत्यु भएको छ। कान्सासमा एक 28 वर्षीय शिक्षिकाको शव हिउँमा पुरिएको अवस्थामा भेटिएको छ। ल्युजियाना, पेन्सिल्भेनिया र टेनेसीमा 3-3 जना, मिसिसिपीमा 2 र न्यू जर्सीमा 1 जनाको मृत्यु भइसकेको छ। अमेरिकाका 48वटा मुख्य राज्यहरूको औसत न्यूनतम तापक्रम -12.3 डिग्री सेल्सियस रहने अनुमान छ, जुन 2014 पछिकै सबैभन्दा कम हो। हवाई सेवामा पनि यसले ऐतिहासिक असर पारेको छ। एकै दिन 8000 भन्दा बढी उडानहरू ढिला वा रद्द भएका छन्। अमेरिकाका आधा भन्दा बढी उडानहरू रद्द भएका छन्। यो कोरोना महामारी पछिको सबैभन्दा ठूलो संख्या हो। टेनेसीको न्यासभिलमा बिजुली नभएपछि धेरै होटलमा शरण लिन पुगेका छन्। कतिपयलाई साना बालबालिकाका लागि दुध सुरक्षित राख्न मात्रै पनि होटलमा कोठा लिनुपर्ने बाध्यता आइपरेको छ। यसैबीच राष्ट्रपति डोनाल्ड ट्रम्पले यो संकटपूर्ण स्थितिलाई नजिकबाट नियालिरहेको व्हाइट हाउसले जनाएको छ। राष्ट्रपति ट्रम्पले 24 घण्टाभित्रै अर्कानास, जर्जिया, केन्टकी, मिसिसिपी र टेनेसी लगायत 12 राज्यका लागि संघीय आपतकालीन विपद घोषणालाई स्वीकृति दिइसकेका छन्। यो घोषणाले प्रभावित राज्यहरूलाई राहत कार्य, विद्युत सेवा पुनः सञ्चालन र सडक सफाईका लागि आवश्यक संघीय संशोधन र कोषमा पहुँच पुर्याउनेछ। व्हाइट हाउसले आगामी दिनमा प्रभावित राज्यका गभर्नर र स्थानीय अधिकारीहरूसँग निरन्तर समन्वय गरिरहने जनाएको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।